यहाँलाई पुनः स्वागत छ। यो कार्यक्रम युवा पुस्ता तपाईँ पश्चिम नेपालको गौरव भिजन टेलिभिजनमा हामीलाई हेर्दै हुनुहुन्छ र आज हामीसँग अतिथि हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत खगेन्द्र पौडेल। यहाँलाई पुनः पनि स्वागत छ यो पुस्तामा।
हजुर, धन्यवाद।
हामी अघि कुरा गर्दै थियौँ, देश सङ्घीय संरचनामा गइसकेको छ र यहाँले जुन प्रशासकीय अधिकृत भएर काम गरिरहनु भएको छ, अबको जिम्मेवारी के हुन्छ? कर्मचारी समायोजन हुँदैछ, प्रदेश सङ्घीय संरचनामा गइसकेपछि थुप्रै कर्मचारीहरू पनि चाहिने समय र कर्मचारीहरू समायोजन गरेपछि कहाँ जाने, यसपछि कहाँ हुन्छ भन्ने कुरा चाहिँ छैन, के हुन्छ?
हजुर हजुर
अनि यसपछि अब यही सेवामा रहेर निरन्तर काम गर्ने सोचिरहनु भएको छ या यो सँगै अब यहाँले काम गर्न लागेको 14 वर्ष पनि बितिसक्यो, यसपछिका योजना प्लानहरू के के छन्, के के गर्न मन लागेको छ अझै?
हजुर। यस्तो छ, अब हामी निजामती सेवामा प्रवेश गरिसकेको मान्छेको चाहिँ लक्ष्य भने चाहिँ सकेसम्म चाहिँ माथिल्लो पदमा चाहिँ पुग्ने नै हुन्छ होइन। अब हामीले यसलाई चाहिँ अब मैले 14 वर्षसम्म चाहिँ यो सेवामा काम गरिसकेँ भनेपछि अब चाहिँ यो सेवा छोडेर तत्काल अन्यत्र चाहिँ अर्को सेवालाई चाहिँ अब व्यक्तिगत रूपमा चाहिँ अपनाउने चाहिँ अवस्थामा चाहिँ म छैन। अब मैले चाहिँ आफ्ना सम्भावनाहरू चाहिँ यही सेवाभित्र रहेर चाहिँ खोज्नुपर्ने छ होइन। अब हाम्रो चाहिँ लक्ष्य भने चाहिँ सकेसम्म चाहिँ माथिल्लो पदमा जाने, अब सेवा चाहिँ जनताको चाहिँ सेवा चाहिँ देश र जनताको सेवाको चाहिँ कुरा त छँदैछ, यसको साथसाथै चाहिँ माथिल्लो पदमा जाने चाहिँ निरन्तर चाहिँ प्रयास भइरहने भएको कारणले गर्दाखेरि अब म चाहिँ 5 वर्ष चाहिँ मैले शाखा अधिकृतमा चाहिँ सेवा पुरा गरिसकेको छु। मैले चाहिँ उपसचिवको परीक्षा दिनको लागि चाहिँ मेरो चाहिँ अब तयारी अब चाहिँ मेरो योग्यता पुगेको छ भनौँ न। सरकारी सेवामा 5 वर्ष चाहिँ शाखा अधिकृत वा सो सदरको चाहिँ पदमा काम गरिसकेपछि उपसचिवको परीक्षा दिन पाइने भएको कारणले गर्दाखेरि अब त्यसको चाहिँ तयारीमा चाहिँ जुटिरहेको छु।
यो यात्रा निरन्तर अझै अगाडि बढ्दै जाओस्।
हजुर हजुर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धेरै धेरै शुभकामना।
अब हाम्रो चाहिँ लक्ष्य चाहिँ भनेको सकेसम्म चाहिँ माथिल्लो पदमा जाउँ भन्ने नै हुन्छ र अब चाहिँ परीक्षा दिएर चाहिँ सँगसँगै यता चाहिँ सेवा सँगसँगै हामीले चाहिँ आफ्नो चाहिँ शैक्षिक योग्यता बढाउने र चाहिँ लोकसेवा आयोग चाहिँ लडेर चाहिँ माथिल्लो पदमा जाने चाहिँ निरन्तर प्रयास चाहिँ गरिरहेकै हुन्छ।
अनि अहिले युवाहरूको भविष्य कस्तो देख्नुहुन्छ यहाँले?
अब चाहिँ देशले अब नयाँ चाहिँ पाटो चाहिँ प्रवेश गरिसकेको छ होइन। अब चाहिँ स्थायी सरकार चाहिँ कम्तीमा 5 वर्षको चाहिँ एउटा स्थायी सरकार चाहिँ बन्ने चाहिँ अभियान बनाउने अभियानमा पनि चाहिँ हाम्रो दलहरू चाहिँ छुटिरहेको चाहिँ हामीले पाएका छौँ। अब राष्ट्र राम्रो चाहिँ नेतृत्व भएर चाहिँ लामो समयसम्म स्थिर सरकार भएर चाहिँ एक किसिमको चाहिँ कार्यक्रम खाकाहरू चाहिँ ल्यायो राज्यले भने युवाहरूको लागि समग्र देशको लागि चाहिँ उन्नतिका प्रगतिका बाटाहरू सम्भावना चाहिँ नभएका होइनन्। अब विगतमा पनि चाहिँ लामो समयसम्म देश चाहिँ द्वन्द्व र लगायतका विभिन्न चाहिँ क्रियाका उसमा चाहिँ गुज्रिरहेको कारणले गर्दाखेरि एउटा राज्यले चाहिँ राम्रो चाहिँ भिजन लिएर चाहिँ युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने, उहाँहरूको दक्षता अभिवृद्धि गर्ने, उहाँहरूलाई प्रयोग गरेर चाहिँ राष्ट्र निर्माण गर्ने काममा चाहिँ पर्याप्त युवाहरूलाई चाहिँ प्रयोग गर्न चाहिँ नसकिरहेको अवस्था हो। र थुप्रै युवाहरू चाहिँ विदेशी रहनुभएको छ, अहिलेको अवस्थामा पनि चाहिँ विदेशमा चाहिँ काम गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ यहाँ देशमा चाहिँ अड्याएर समग्र चाहिँ कृषि, पर्यटन लगायत चाहिँ उद्योग कल कारखाना लगायतका चाहिँ स्थानहरूमा उहाँहरूलाई चाहिँ रोजगारी सिर्जना गरेर चाहिँ राज्यले एउटा चाहिँ निर्यातमुखी अर्थतन्त्र निर्माण गर्न, अहिले हामीले चाहिँ धेरै कुराहरू चाहिँ आयात गरिरहेको चाहिँ हाम्रो चाहिँ पैसा बाहिर गइरहेको अवस्था छ। विदेशबाट कमाएर चाहिँ युवा जनशक्तिले पठाएको पैसा पनि त्यो पैसा चाहिँ विभिन्न कारणले फेरि चाहिँ बाहिरै फर्किरहेको अवस्था छ। त्यसरी चाहिँ त्यो पैसालाई चाहिँ बाहिर जान नदिनको लागि विदेशबाट कमाएर ल्याएको पैसालाई पनि यहाँ चाहिँ लगानी गरेर चाहिँ एउटा उत्पादनमूलक काममा चाहिँ प्रयोग गर्ने र चाहिँ युवाहरूलाई चाहिँ रिटर्न गरेर यहाँको युवाहरूलाई चाहिँ सकेसम्म चाहिँ बाहिर जान नपरोस्, रोजगारीको लागि अथवा आफ्नो जीवन धान्नको लागि चाहिँ बाहिर जानु नपरोस्, त्यो हिसाबले चाहिँ राज्यले अब नीति निर्माण गरेर अगाडि बढ्यो भने चाहिँ सम्भावनाहरू चाहिँ प्रशस्त देखिन्छन्।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जो युवाहरूले अहिले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई अन्त्यमा यहाँको सन्देश के हुन्छ?
अब युवा भनेको चाहिँ सामान्यतया अब नेपालको चाहिँ नीति अनुसार युवा नीति 2072 अनुसार चाहिँ 16 वर्षदेखि 40 वर्षसम्मको यो चाहिँ उमेरलाई चाहिँ युवा भनिएको छ। युवा अवस्था भनेको चाहिँ अलिकति साहस, अब आत्मविश्वास, एउटा सृजनशीलता, केही गर्न सक्ने चाहिँ क्षमता भएको चाहिँ अब चाहिँ ऊर्जाशील चाहिँ समय हो। त्यसैले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ हामीले चाहिँ राम्रो तरिकाले आफूलाई चाहिँ सदुपयोग गर्न सक्यौँ भने, हामीलाई चाहिँ अलिकति चाहिँ उत्पादनशील ठाउँमा चाहिँ काममा लगाउन सक्यौँ भने चाहिँ हाम्रो चाहिँ भविष्यहरू चाहिँ सुनिश्चित भएर जान्छन्। त्यो हिसाबले गर्दाखेरि चाहिँ युवा जनशक्ति भनेको चाहिँ बेचैनीमा रहेर होइन अथवा चाहिँ दोधारमा रहेर चाहिँ बस्नु चाहिँ हुँदैन। केही न केही हिसाबले चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ स्वरोजगार चाहिँ सिर्जना गर्ने हिसाबले पनि चाहिँ युवाहरू चाहिँ अब चाहिँ उत्प्रेरित हुनुपर्ने चाहिँ अवस्था चाहिँ देखेको छु मैले।
अब चाहिँ युवा अवस्था चाहिँ हुन त चाहिँ युवा अवस्थालाई चाहिँ युवापन र चाहिँ युवा मन पनि हुनुपर्छ भनिन्छ होइन। अब हाम्रो देशको चाहिँ सन्दर्भमा हेर्दाखेरि चाहिँ अलिकति चाहिँ 40 चाहिँ कटेर चाहिँ अलिकति माथिल्लो उमेरमै चाहिँ पुगेका मान्छेहरूलाई चाहिँ युवा पनि चाहिँ उहाँहरूले चाहिँ आफूहरूलाई चाहिँ युवा भन्ने चाहिँ अवस्था छ।
अवस्था छ।
तर चाहिँ अब चाहिँ नीतिगत हिसाबले गर्दा 16देखि 40 वर्षको चाहिँ अलिकति ऊर्जाशील समय चाहिँ केही सिक्न सक्ने, केही गर्न सक्ने र चाहिँ योगदान गर्न सक्ने समयलाई चाहिँ युवा भनिएको कारणले गर्दाखेरि अब समग्र युवाहरूलाई चाहिँ म चाहिँ आफ्नो चाहिँ पेसा वृत्तिको लागि चाहिँ एउटा चाहिँ अब स्वतस्फूर्त रूपमा पनि चाहिँ अब तयारी अवस्थामा चाहिँ रहन र राज्यले मात्रै चाहिँ सबै गर्दैन भनेर चाहिँ आरोप चाहिँ लाउने जुन छ अहिलेसम्मको चाहिँ प्रवृत्ति, त्यो हिसाबमा नलागिकन आफूले चाहिँ के गर्न सकिन्छ चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ अगाडि बढेर चाहिँ राज्यले दिने चाहिँ उपलब्धिहरू, राज्यले दिने चाहिँ फाइदाहरूलाई पनि चाहिँ उपभोग गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
यति महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद। यो भिजन टेलिभिजन पश्चिम नेपालको गौरव मार्फत चाहिँ मलाई पनि भनाइहरू चाहिँ राख्ने चाहिँ अनुमति दिनुभएको, अवसर दिनुभएकोमा भिजन टेलिभिजन परिवार र चाहिँ विशेष गरी निशुजीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको युवा पुस्तामा हामीले एकजना युवासँग कुराकानी गर्यौं। बाँके जिल्ला प्रशासन कार्यालय बाँकेका प्रशासकीय अधिकृत खगेन्द्र पौडेल, जो उहाँले आफ्नो जीवनमा भोग्नुभएका अनुभवहरू र केही नयाँ अनुभूतिहरू पनि हामीले यहाँहरू समक्ष सेयर गर्यौं। अर्को अङ्कमा अर्को अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला पश्चिम नेपालको गौरव भिजन टेलिभिजन। नमस्कार।